स्मृति पार्क विशेष चौतारा उद्घाटन कार्यक्रमका अध्यक्ष एवं निर्माण समितिका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हुक्पा चोङबाङ का केन्द्रीय अध्यक्षज्यू, यसै गरी यो हुक्पा चोङबाङ स्मृति पार्क विशेष चौतारा निर्माण समितिका अन्य पदाधिकारीज्यूहरू, यो हुक्पा चोङबाङ समाजका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, जातीय हरगत समूहका प्रतिनिधिहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट तेह्रथुम, झापा, मोरङ, सुनसरी लगायत काठमाडौँदेखि आउनुभएका आदरणीय उपस्थित महानुभावज्यूहरू र यो चौतारा, विशेष चौतारा, यो पार्कको विशेष चौतारा निर्माण गर्नका निम्ति योगदान गर्नुहुने दाताज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सहभागीहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन, सेवारो भन्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। एउटा सामाजिक हैसियत कायम गरेर सामाजिक भूमिका निर्वाह गर्दै आएको एउटा सामाजिक संस्थाको रूपमा धरानमा एउटा चाहिँ आफ्नो एउटा विशेष स्थान बनाएको यो हुक्पा चोङबाङहरूको एउटा संस्था छ। यो संस्थाले थुप्रै कामहरू गर्दै आएको छ सामाजिक क्षेत्रमा। हामीले हेरेका छौँ तपाईँहरूको सामुदायिक उत्थान वृद्धि विकासको निम्ति गरेको योगदानले हुक्पा चोङबाङलाई मात्र होइन, त्यो हुक्पा चोङबाङहरूको चाहिँ वृद्धि विकास सँगसँगै लिम्बू समुदायको संस्कृति, धर्म, सामुदायिक लिम्बू समुदायकै उत्थान वृद्धि विकासका निम्ति यो समाजले थुप्रै कामहरू गर्दै आएको छ। त्यसैले गर्दाखेरि धरानमा हामी चर्चा गर्छौँ, धरानमा हामी सम्झन्छौँ, धरान सरकारले पनि सम्झन्छ र तपाईँहरूका कार्यक्रममा हामी सधैँ सहभागी हुँदै पनि आएका छौँ, तपाईँहरूले पनि सम्झिनुहुन्छ। यही सम्बन्धले हाम्रो भूमिकाहरूलाई जोड्दै लैजाने हो। समाजको विकास, समाज अगाडि बढ्ने तपाईँ हाम्रै मतलब सकारात्मक भूमिकाले नै हो। र आज विशेष गरेर समाजले चाहिँ अरू सामाजिक योगदानहरू, अब तपाईँले यो चाहिँ एक खालको पार्क निर्माण गर्नुभएको छ। यो पार्क तपाईँहरूको हुक्पा चोङबाङ समाजले निर्माण गर्यो, हुक्पा चोङबाङहरूको योगदानबाट बनेको पार्क धरानको शान पनि बनेको छ। यहाँनिर ठुल्ठुला कार्यक्रमहरू हुन्छन्, बाहिरका मान्छेहरूले चर्चा गर्छन्, होइन? तपाईँहरूको यसो हेर्दाखेरि हुक्पा चोङबाङ लेखिए पनि त्यो धरानको शानको रूपमा रहेको छ। हेर्नुहोस्, होइन, धरानको चाहिँ एउटा प्रतिष्ठाको रूपमा चाहिँ यो विकास हुँदैछ र तपाईँहरूले योगदान गरिराख्नु भएको छ। कुनै स्वार्थ रहित ढङ्गले आफूले आफ्नो चाहिँ पूर्वजहरू, अग्रजहरूको सम्मान सम्झनामा तपाईँहरूले चाहिँ गरिराख्नुहुन्छ। आज जुनमा हामीले उद्घाटन गऱ्यौँ, तपाईँले अनावरण गर्नुभयो आफ्नो चाहिँ दिवंगतहरूको नाममा निर्माण गरेका यो छाता चौताराहरू। वास्तवमा लिम्बू समुदायहरूले आज मात्रै होइन, प्रवक्ता मित्रहरूले भन्नुभएको जस्तै इतिहासको कालखण्डदेखि नै आफ्नो इतिहासलाई माटोसँग, प्रकृतिसँग, समाजसँग जोड्ने गरेको थियो। त्यसको जिउँदो ज्वलन्त उदाहरण प्रमाण हो। हामीले चौताराहरू निर्माण गर्थ्यौँ, पार्टी पौवाहरू निर्माण गर्थ्यौँ, तर यो आधुनिकताले बाटो खायो त अब गाडी घर घर पुग्न थालिसकेपछि अब चौताराहरू, पार्टी पौवाहरू बन्न छोडे। अब हामीले त्यसलाई नयाँ ढङ्गले चाहिँ त्यसलाई हामीले निर्माणको चाहिँ उनीहरूलाई गर्दैछौँ, होइन? कतिपय चाहिँ अब लिम्बू समुदायले अतिथि गृहहरू बनाउन थालिसके। अब कतिपय लिम्बू समुदायहरूले चाहिँ आफ्नो नामको यस्तै पार्कहरू निर्माण गरेर त्यहाँनिर चाहिँ पुर्खाहरूलाई सम्झन थालिसके। त्यसले गर्दाखेरि यो आधुनिकतासँगै अब चौताराहरू यस्तै यतातिर मोडिँदैछन्, किनभने हामीले निर्माण गरेको एउटा सांस्कृतिक एउटा चाहिँ एउटा हाम्रो पहिचानलाई हामी यसरी नै स्थापित गर्ने हो। र यसका निम्ति म फेरि पनि यो निर्माण कार्यलाई जोडेर यो कार्य गर्नुहुने निर्माण समितिका साथीहरूलाई म बधाई धन्यवाद दिन चाहन्छु र निर्माण प्रक्रियामा सरिक भएर तपाईँहरूले आफ्नो दिवंगत परिवारको नाममा जुन योगदान गरेर एउटा सामाजिक हैसियत, सामाजिक भूमिका, सामाजिक उत्तरदायित्व निर्माण गर्नुहुने दाताज्यूहरूलाई पनि म धन्यवाद दिँदै अब तपाईँहरूको कार्यक्रम चाहिँ भरे साँझसम्मै, अब यो लिम्बूहरूको उयो अनुसार चाहिँ चौतारा बनाइसकेपछि राति रुङ्ने चलन पनि हुन्छ होइन। अब अरू थुप्रै चलनहरू छन्, यद्यपि यो आधुनिक ठाउँपछि आधुनिक ढङ्गले यसलाई बनाउनुपर्छ। अलि लामो तपाईँहरू बस्नुहोला, च्याब्रुङ नाच्नुहोला, म अरू थुप्रै गर्नुहोला। म समय अलि छोटो, मतलब मेरो एकदम आज त्यस्तै त्यस्तै छ, बिदाको दिन सबभन्दा धेरै मेरो काम कार्यक्रमहरू बन्छन्। त्यो कारणले गर्दा एकदम चापमा चाहिँ हैरान पारिरहेको छ हाम्रो अध्यक्ष आदरणीय इन्द्र दाईलाई। अध्यक्षज्यूको अध्यक्ष भनेको भनेकै छु। तपाईँहरूको यस्तो गौरवपूर्ण कार्यक्रममा अन्तिमसम्म भरे समय बस्नु मलाई पनि चाहिँ एकदम राम्रै हुन्थ्यो। तैपनि मैले मेरो समयको पाबन्दीको कारणले गर्दाखेरि तपाईँहरूसँग यसो मतलब छोटो अन्तर्क्रिया गर्ने अवसर मात्रै मिल्यो। यसप्रति म तपाईँहरूसँग क्षमा प्रार्थी, क्षमा माग्दै तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएको छ। तपाईँ सहभागी सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र आयोजक टिमले पनि हामीलाई यहाँ ल्याएर जोड दिनुभयो, तपाईँहरूको चाहिँ यो पवित्र कार्यको साक्षी बस्ने अवसर प्रदान गर्नुभयो, तपाईँहरूले चाहिँ नि हामीलाई जोड्नुभयो। यसका निम्ति नगर सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अब यो सरकारको मतलब बजेटहरूमा यो जातीय समुदायहरूको चाहिँ नि उपस्थिति अधिकार के त भनेर अघि एकजना प्रवक्ता मित्रले भनेर गइसक्नु भएको छ, प्रश्न उठाउनु भएको छ। यो धरान सरकारका सबै बजेट सबै कार्यक्रममा यो धरानभित्र रहेका सबै जातीय समुदायहरू, धार्मिक समुदायहरू र क्षेत्रको उत्तिकै भूमिका र अधिकार हुन्छ। यद्यपि बजेटको आकार अवस्थाले गर्दाखेरि कति सम्बोधन हुन्छ, कति पुग्छ त्यो एउटा पाटो हो। यद्यपि हामीले संविधानको मर्म र भावना अनुसार स्थानीय सरकार सञ्चालन ऐनको दायराभित्र रहेर हामीले जोड्ने अधिकतम प्रयत्नहरू चाहिँ गरिएको छ। किताबमै नलेखेर भए पनि आदिवासी जनजातिको नामबाट गरिने कन्ट्रिब्युसनबाट हामीले जोड्ने प्रयत्न गरेको मात्रै हो। त्यो कुरा म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। यद्यपि हाम्रो आकार बढ्ने हो, अवस्था बढ्ने हो भने हामी प्रत्येक धरानवासी आमा बुवा दाजुभाइहरूको आँगनमा, मनमा, घरमा पुग्ने बजेटका कार्यक्रमहरू बन्नुपर्छ, बन्नेछ भन्ने कुरा राख्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
र।